र कतिपय केसमा चाहिँ डिस्क प्रोल्याप्सले नै पेन भएर डिस्क रिमुभ गर्दाखेरि पनि ब्याक पेन रहन्छ, तर पहिलाको भन्दा फरक टाइपको रहन्छ। र यसमा चाहिँ हामीले जुन सर्जरीको कारणले डेभलप भएको पेन भन्छौँ, त्यसमा सबभन्दा कमन हुने भनेको चाहिँ इपिडुरल फाइब्रोसिस भन्ने हुन्छ, जुन तपाईँको स्पाइनल कर्डको बाहिरी कभरिङमा चाहिँ डुरा हुन्छ, डुराभन्दा बाहिरी स्पेसलाई चाहिँ हामीले इपिडुरल स्पेस भन्छौँ। र सर्जरी गर्दाखेरि चाहिँ त्यो स्पेसमा फाइब्रोसिस हुने सम्भावना एकदमै धेरै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको पछि अपरेसन गरेपछि केही समय दुखाइ जान्छ र फेरि दुखाइ आउँछ। तर यसरी भएको दुखाइ चाहिँ तपाईँको पहिलाको दुखाइको प्याटर्नभन्दा ढाड दुखाइको प्याटर्न फरक हुने गर्दछ। यिनै कारणहरूले गर्दा चाहिँ तपाईँको ढाडको दुखाइपछि अपरेसन गरेपछि पनि दुखाइ रहने गर्दछ। र यसको लागि चाहिँ तपाईँले उपयुक्त डायग्नोसिस गरेर मात्रै तपाईँ उपचार गर्नुभयो भने धेरैजसो सर्जरीको कारणले गर्दा निर्मूल नभएको दुखाइहरू चाहिँ विदाउट सर्जरी पनि निको हुने धेरै कन्डिसनहरू हुने गर्दछन्। त्यसको लागि चाहिँ तपाईँहरू नजिकको चिकित्सकसँग सल्लाह लिन सक्नुहुन्छ। हस्त, नमस्कार।